अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, तपाईहरुको निम्ति आज मैले यो भिडियो सेक्सन निकै नै विशेष किसिमको बनाएको छु। कृपया हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन परेमा प्लिज हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र सब्स्क्राइब बटनको छेउमा रहेको घन्टीको आइकनलाई थिच्न नबिर्सिनु होला ताकि हामीले बनाएको भिडियोहरू सबैभन्दा अगाडि तपाई भएको ठाउँमा पुगोस्। हो साथीहरु, आज तपाईहरुलाई हामीले तपाईहरुको कम्प्युटरमा भएका अथवा तपाईको ल्यापटपमा भएका, डेस्कटप अथवा ल्यापटपमा भएका निकै नै महत्त्वपूर्ण डकुमेन्टहरू बाई चान्स केही गरी डिलिट भयो भने अथवा तपाईले गल्तीले डिलिट गर्न सक्नुहुन्छ अथवा तपाईले अथवा अन्य कुनै व्यक्ति आएर तपाईको घरमा भएका केटाकेटी अथवा अन्य कसैले पनि तपाईको कम्प्युटरमा भएका, तपाईको ल्यापटपमा भएका जुनसुकै किसिमका फाइलहरू पनि डिलिट गरिदिन सक्छ। जुन डिलिट गरेका फाइलहरू चाहिँ निकै नै महत्त्वपूर्ण हुन सक्छ। हो, त्यो अवस्थामा त्यस्ता खालको डिलिट भएका फाइललाई चाहिँ तपाईले फेरि कसरी ल्याउने, त्यसलाई रिकभर कसरी गर्ने भन्ने भिडियो आज तपाईहरुको निम्ति मैले बनाएको छु। कृपया हाम्रो भिडियो मन परेमा प्लिज तल दिएको लाइक बटनमा लाइक गर्न नबिर्सिनु होला र यो भिडियोसँग सम्बन्धित अथवा तपाईलाई कम्प्युटरसँग सम्बन्धित जुनसुकै किसिमको समस्याहरू छ भने पनि तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हो साथीहरु, तपाईलाई मैले यो विषय भनिराख्दाखेरि कतिपय साथीहरुको दिमागमा चाहिँ रिसाइकल बिन आइसकेको होला, अर्थात् एकचोटि डिलिट गरिएको फाइलहरू चाहिँ रिसाइकल बिनमा गएर बस्छ, त्यसलाई त रिकभर गर्न मिलिहाल्छ भन्ने कुरा पनि हुनसक्छ अथवा त्यो दिमागमा त्यो उत्तर पनि आइसकेको होला तपाईहरुको। तर रिसाइकल बिनमा पनि डिलिट भएका, रिसाइकल बिनबाट पनि डिलिट भएका फाइलहरूलाई रिकभर गर्न सिकाउँदैछौँ आज हामीले तपाईलाई। अर्थात् तपाईको कहिलेकाहीँ यहाँ भएका फाइलहरू रिसाइकल बिनमा डिलिट भएर जान्छ, हामीलाई थाहा छ सबैलाई, यहाँनिर पहिलो चान्स हामीलाई दिन्छ, अर्थात् एकचोटि कम्प्युटरमा भएका फाइल चाहिँ डिलिट हुँदाखेरि रिसाइकल बिनमा गएर बस्छ। तर ती फाइलहरू रिसाइकल बिनबाट पनि डिलिट भयो भने चाहिँ कहाँ जान्छ त? अर्थात् त्यसरी नै डिलिट भएका फाइलहरू चाहिँ हामी तपाईहरुको निम्ति आज कसरी ल्याउने, कसरी रिकभर गर्ने भन्ने भिडियो लिएर आएका छौँ। हो साथीहरु, तपाईले कुनै पनि फाइललाई पर्मानेन्टली डिलिट गर्नुभयो भने, जस्तै यहाँनिर गएर यो मैले न्यू फोल्डरलाई डिलिट गर्न चाहिरहेको छु, राइट क्लिक गरेर यहाँनिर डिलिट भन्ने अप्सनमा गएर अथवा यहाँनिर are you sure to want to move this folder to recycle bin, यो चाहिँ रिसाइकल बिनमा मुभ गर्ने हो अथवा एकचोटि डिलिट गरेको कुरा त्यहाँ गएर बस्छ, मुभ गर्ने हो भनेर सोध्छ यसले, भनिरहेको छ हामीलाई। र हामीले यस गऱ्यो भने यो डिलिट भयो, यो फाइल त डिलिट भयो, तर रिसाइकल बिनमा गएर बस्छ, जुन चाहिँ रिकभर गर्न सकिन्छ। तर कहिलेकाहीँ हामीले किबोर्ड चलाउँदाखेरि यो फाइल तपाईँलाई डिलिट गर्न चाहनु भएको छैन अथवा तर यो बटनमा छुएर, यो फाइलमा छुएर तपाईँले सिफ्टसँग किबोर्डको डिलिट की, सुन्नुहोस् फेरि पनि, सिफ्ट बटनसँग कीसँग किबोर्डको डिलिट की तपाईँले थिच्दाखेरि यहाँनिर देखाउँछ होइन, are you sure to want to permanent this folder, अर्थात् यो फोल्डर तपाईँले पर्मानेन्ट डिलिट गर्ने हो। अर्थात् यसरी तपाईँले यहाँनिर फाइल डिलिट यस गर्नुभयो भने त्यो फाइल चाहिँ बिल्कुलै रूपमा रिसाइकल बिनमा गएर बस्दैन। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ त? हो साथीहरू, त्यो अवस्थामा के गर्ने भन्ने भिडियो नै हामीले तपाईँको निम्ति आज ल्याएको छौँ। कृपया ध्यान दिएर सुरुदेखि अन्तिमसम्म कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला ताकि हामीले बनाएको भिडियो तपाईँहरूको लागि निकै नै उपयोगी होस्। हो साथीहरू, त्यसको लागि एउटा सानो सफ्टवेयर छ, निकै नै बिल्कुलै फ्रीको एउटा सफ्टवेयर छ, जुन सफ्टवेयरलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यहाँनिर डाउनलोड गरेर राखेको छु। यहाँनिर छ सफ्टवेयरको नाम रिकुभा। यस साथीहरू, रिकुभा भन्ने एउटा सफ्टवेयरलाई डाउनलोड गर्ने होला। डाउनलोड गर्नको लागि तपाईँले आत्तिनु पर्दैन, मैले तपाईँलाई तलको डिस्क्रिप्सन बक्समा डाउनलोड लिङ्क दिनेछु, साथै तपाईँले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर रिकुभा भन्ने यस्तो अवस्था देख्नेछौँ। रिकुभामा गएपछि यहाँनिर फ्री डाउनलोड, एकदमै बिल्कुलै फ्री रूपमा तपाईँले रिकुभालाई डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरेर राखिसकेपछि मैले त्यहाँ अगाडिबाट एउटा यस्तो खालको सेटअप देख्नुहुन्छ र यो सेटअपलाई इन्स्टल गरेपछि, सामान्य तरिकाले इन्स्टल गरेपछि यहाँनिर रिकुभा भन्ने एउटा सानो फोल्डर बन्नेछ। त्यसपछि तपाईँले यहाँबाट चाहिँ आफ्नो फाइललाई रिकभर गर्न सक्नुहुनेछ। निकै नै इजी छ। सो आजको यो भिडियो ढिला नगरी सुरुवात गरौँ र त्योभन्दा अगाडि तपाईँलाई हाम्रो यो च्यानलसँग सम्बन्धित अथवा कुनै पनि किसिमको कम्प्युटरसँग सम्बन्धित भिडियोहरू चाहिएको छ भने प्लिज हाम्रो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। लिटिल बिट ट्यालेन्ट हाम्रो च्यानलको नाम। र यहाँनिर माथि तपाईँले युट्युबको सर्च बक्समा little bit talent, LITTLEBITTALENT, little bit talent भनेर सर्च गर्नुभयो भने युट्युबको सर्च बक्समा सबैभन्दा माथि मेरै च्यानल देख्नुहुनेछ तपाईँहरूले। र त्यहाँ गएर प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँले त्यो बाहेक अन्य केही जानकारी लिनु छ भने हामीलाई हाम्रो वेबसाइटमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, www.esarisikau.tk र त्यसलाई तपाईँले गुगलमा गएर अथवा माथिको ट्याब बटनमा खोज्नु भने सबैभन्दा अगाडि हाम्रो वेबसाइट खोल्नेछ। त्यसको लागि तपाईँलाई झन्झटिलो भने तपाईँलाई फोटोसपसँग सम्बन्धित कुरा सिक्नु छ भने पेज मेकरसँग, फ्री ह्यान्ड, ट्याली, त्यसपछि हार्डवेयर अथवा HTML, त्यसपछि आएर माइक्रोसफ्ट अफिसको अन्य कुनै कोर्ससँग सम्बन्धित केही कुरा सिक्नु छ भने तपाईँले हाम्रो वेबसाइटमा गएर डाइरेक्टली सिक्न सक्नुहुनेछ। मैले यहाँनिर हाम्रो वेबसाइटमा थुप्रै खालको भिडियोहरू हालेको छु जुन तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ र हामीलाई तपाईँले फेसबुकमा पनि फलोअप गर्न सक्नुहुनेछ र फलोअप गर्नको लागि तपाईँले फेसबुकमा गएर www.facebook.com/ यसरी सिकौँ स्ल्यास तपाईँले सर्च गर्नु भने सबैभन्दा अगाडि तपाईँले हाम्रो फेसबुक पेज देख्न सक्नुहुन्छ र त्यो फेसबुक पेजमा अहिलेको लागि चाहिँ हामीले एउटा लोकसेवाको एउटा तयारी क्लास चलिरहेको छ र त्यहाँ गएर तपाईँ हामीसँग जोडिन पनि सक्नुहुनेछ। हो साथीहरू, यो कुराहरू निकै नै लम्बिसकेको छ। सो आजको यो भिडियो सुरुवात गर्नतर्फ लागौँ है त। तपाईँले सामान्य तरिकाले आफ्नो कम्प्युटरमा यो रिकुबा भन्ने सफ्टवेयर यहाँनिरबाट इन्स्टल गरिसकेपछि एउटा सानो एउटा यस्तो खालको फाइल छेउमै बन्नेछ र त्यो फाइललाई मैले ओपन गरेँ र सरी ओपन गर्नुभन्दा पहिला एउटा फाइललाई डिलिट गरेर देखाइदिउँ है। डिलिट गरिदिउँ, जस्तै एउटा फाइल डिलिट गरिदिउँ। कुन फाइल? ल my local डिस्कको इमा यो my balance seat भन्ने यो फाइललाई डिलिट गरिदिउँ। यो भित्र मेरो एक्सेलको केही ब्यालेन्स सिटहरू मैले बनाएर राखेको छु र यहाँनिर यो my balance seat छ, यसलाई मैले डिलिट गरेँ र यहाँनिर डिलिट गर्नको लागि चाहिँ पर्मानेन्ट डिलिट यसरी गरेर राइट क्लिक गरेर डिलिट गर्दाखेरि यो रिसाइकल बिनमा गएर बस्छ। यसलाई पर्मानेन्ट डिलिट गरिदिउँ। यसको लागि मैले अघि पनि भने सिफ्टसँग किबोर्डको डिलिट की र यहाँनिर पर्मानेन्ट डिलिट हुन्छ। यसको नाम हो ब्यालेन्स सिट। हेर्नुहोस् है, यहाँ गएर डिलिट यस गरिदिन्छु, डिलिट भयो। अब यसलाई मैले रिसाइकल बिनमा गएर खोज्छु। रिसाइकल बिनमा हेर्नुहोस् त कुनै पनि किसिमको फाइल छैन। यसरी हेर्नुहोस्, my balance सिटको नाममा फोल्डरै छैन। हो, त्यो पर्मानेन्ट डिलिट भइसकेको छ। यस्तो अवस्थामा तपाईँलाई चाहिने भिडियो हुनसक्छ है। सो त्यसको लागि मैले फाइल पनि डिलिट गरिसकेको छु। रिकुबा भन्ने एउटा फाइल यहाँ आएर बसिरहेको छ। सो रिकुबा भन्ने फाइललाई मैले ओपन गरेँ, त्यसपछि यहाँ गएर यस गरेँ र यहाँनिर गएर मैले नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि निकै नै सजिलोसँग अल फाइल तपाईँले कस्तो खालको फाइल चाहिँ यहाँनिर ल्याउनु पर्यो, रिकभर गर्नु पर्यो भनेर सोध्छ, अथवा पिक्चर हो कि अथवा तपाईँले म्युजिक मात्रै, तपाईँको एउटा म्युजिकको फोल्डर थियो गीतहरूको, त्यो फोल्डरै हरायो त्यो अवस्थामा कि, अथवा तपाईँको महत्त्वपूर्ण फोटो थियो त्यो फोटो हरायो कि, अथवा डकुमेन्ट कुनै किसिमको थियो डकुमेन्ट पनि यहाँनिर हेर्नुहोस्, अफिस वर्डसँग, वर्ड एक्सेल पावर पोइन्टसँग सम्बन्धित डकुमेन्ट छ कि, अथवा भिडियो कुनै थियो कि, कम्प्रेस फाइल थियो कि, इमेलको कुनै उसहरू थियो कि केही डिटेलहरू भनेर यसले भन्छ। तर हामीले यहाँनिरबाट तपाईँलाई मन लागेको जुन छ तपाईँको डिलिट भएको फाइल कस्तो क्याटेगोरीको हो त्यो छान्न सक्नुहुन्छ। मैले अल फाइललाई सेलेक्ट गरेँ र नेक्स्ट गरेँ र त्यसपछि आएर तपाईँको त्यो डिलिट भएको फाइल चाहिँ कुन फोल्डरमा थियो भनेर यसले भन्छ। I'm not sure कुन फोल्डरमा अथवा कुन माई कम्प्युटरको लोकल डिस्क CDE, हेर्नुहोस् त माई कम्प्युटरको लोकल डिस्क CDE अथवा F कतिको हुनसक्छ। सो त्यो फोल्डरहरूमध्ये अर्थात् त्यो ड्राइभहरूमध्ये कुन ड्राइभमा थियो भनेर यसले सोधेको वास्तवमा यी हेर्नुहोस् त file location where the file, त्यो फाइल कुन लोकेसनमा थियो भन्छ। तर तपाईँलाई यदि थाहा थिएन भने, आफ्नो डकुमेन्ट थियो तर डिलिट भयो तर कहाँनिर थियो थाहा थिएन भने I'm not sure गर्नु होला। अन्यथा तपाईँले यहाँनिर आफ्नो कार्डहरू छान्न सक्नुहुनेछ। त्यसपछि आएर यहाँनिर रिसाइकल बिनमा थियो, रिसाइकल बिनबाट गएछ, तपाईँले रिसाइकल बिनलाई पनि छान्न सक्नुहुनेछ हेर्नुहोस् है। र यहाँनिर तपाईँले एन स्पेसिफिक लोकेसन तपाईँले यहाँनिर गएर छान्न सक्नुहुन्छ आफ्नो स्पेसिफिक लोकेसन। मैले स्पेसिफिक लोकेसन छानेँ किनभने मलाई थाहा छ मैले सीबाट होइन, मैले लोकल डिस्क ईबाट आफ्नो फाइल डिलिट भएको थियो मेरो, ईमा छुएँ र ओके गरेँ, ईलाई छानेँ। त्यसपछि मैले नेक्स्ट गरेँ र यसले इनेबल डिप स्क्यान भनेको छ। हेर्नुहोस् त, check this box if previous scan have fail to find your files, note that this may take over an hour and large. हेर्नुहोस् त, यसले भनेको छ निकै नै ठुलो खालको फाइलहरू तपाईँले माई कम्प्युटरको लोकल डिस्क CDE त्यो पुरै फोल्डरलाई कहिलेकाहीँ त्यो ड्राइभ नै डिलिट हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँलाई त्यो भित्रको अन्य कुनै सबै डकुमेन्ट चाहियो भने चाहिँ यसलाई इनेबल गर्नुहोस् भनेको छ। अन्यथा तपाईँले इनेबल गर्नु पर्दैन। कहिलेकाहीँ चाहिँ माई कम्प्युटरको यो DE नै उडाइदिन्छ। केही समय अगाडि एउटा मेरै चिनजान।
यस्तै फाइल मेरो चिनजानको दाइको यस्तै एउटा फाइल उडेको थियो, उहाँको छोराले यसरी राइट क्लिक गरेर यहाँनिर फर्मेटै गरिदिनु भएको छ। उहाँ निकै चिन्तित हुनुहुन्थ्यो, उहाँको सम्पूर्ण किसिमका डकुमेन्टहरू निकै नै महत्त्वपूर्ण डकुमेन्टहरू थियो। त्यो अवस्थामा उहाँलाई मैले यो तरिका पनि सिकाइदिएको थिएँ, प्लस म मेरो आफ्नो स्टुडेन्टहरूलाई पनि यो तरिकाहरू सिकाइरहेको छु र एक चरणले तपाईँहरूलाई पनि सिकाउँदा के जान्छ र मेरो भन्ने कुरा चाहिँ मैले त्यही भएर यो भिडियो बनाएँ। सो त्यसपछि आएर मैले चाहिँ यो गरिराख्नु परेन, अहिले म अगाडि छु, यसलाई गरौँ, हामी यहाँनिर छौँ र यसलाई स्टार्ट गरौँ। अब मैले यहाँ टिक मार्क लाइनँ, मैले स्टार्ट गरेँ र यति फाइलबाट हेर्नुहोस् त यी मेरो रिकभर भयो। हेर्नुहोस् त my balance seat, त्यसपछि इन्भोइस, त्यसपछि आएर अन्य सेटअपहरू कुन कुन चाहिन्छ त्यो लिनुहोस् भनेको छ। मैले यो सबैलाई गरिनँ, यो सबै अनावश्यक छ, जुन चाहिँ मैले पहिला पहिला डिलिट गरेको थियो त्यो पनि आइरहेछ। मलाई यो तिनवटा चाहियो, जम्मा तिनवटा, र यहाँनिर रिकभर भन्ने अप्सन गरेँ। रिकभर अब कहाँ गर्ने त? अब तपाईँले त्यही ड्राइभमा रिकभर गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यीमै गएर तपाईँले रिकभर गर्न सक्नुहुनेछ अथवा तपाईँले डेस्कटपमा रिकभर गर्न सक्नुहुनेछ। त्यो रिकभर गरेर त्यसलाई बाहिर राख्न सक्नुहुनेछ। मैले चाहिँ डीमा राखेँ है त, सरी डीमा होइन, एउटा कुनै डेस्कटपमै राखेर देखाइदिन्छु। डेस्कटपमा राखेँ। अब डेस्कटपमा बाहिर छरपष्ट यहाँ रिकभर गरेर राख्ने कि एउटा न्यू फोल्डर बनाउने, न्यू फोल्डर बनाइदिन्छु। फोल्डरको नाम चाहिँ my recover rate file, folder बनाउन फाइल गरिदिउँ। यहाँ गएर ओके गरिदिएँ र यो रिकभर भइसकेको छ। हेर्नुहोस् त, यो रिकभर के छ, अपरेसन के छ, कम्प्लिट भनेको छ। निकै नै थोरै फाइल थियो, जम्मा तिनवटा फाइल थियो, रिकभर भयो, यति नै छिटो रिकभर भयो। र अलिकति धेरै फाइल हो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ अथवा 1-2 घन्टा 3-4 घन्टै लाग्न सक्छ, तर पनि केही छैन। हाम्रो निकै नै महत्त्वपूर्ण डकुमेन्ट यसरी आउँछ भने हामी चाहिँ कुर्न पनि तयार छौँ भन्ने चाहिँ मलाई लागिरहेछ। सो मैले यहाँनिर क्लोज गरेँ, my recover फाइलमा गएर हेर्छु। यहाँनिर हेर्नुहोस्, my recover file यो भित्र गएर खोलेँ र यहाँनिर हेर्नुहोस् त balance sheet, cash book. So साथीहरू, तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो प्लिज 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 हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला, ताकि हामीले बनाएको भिडियो सबैभन्दा अगाडि तपाईँहरूको सामु पुगोस्। हस् त, नमस्ते, धन्यवाद, शुभरात्रि।